तिनै लोकको सृष्टिकर्ता महान अनुकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा यस्तो महान अनुकारी परमेश्वरलाई सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहुन्छ। त्यसै गरी परमात्मा आज सधैँभरि हामीले पोखरामा हुनुहुन्छ सर हजुर म्याम हजुर भन्नुहुन्थ्यो भने आज उहाँकै पासमा उहाँकै काखमा आएर आज परमपिता परमेश्वरको महिमा गर्नु पाउँदा हैन यति खुसी लाग्छ। हाम्रो सर हजुर म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरी आज परमात्मा परमेश्वर पिताले सम्पूर्णलाई म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरी मैले परमपिता परमेश्वर चिने मेरो छोरीको कारणले 12 वर्षसम्म कोक्रिँदै थिएँ। 12 वर्षसम्म बच्चा नभएर तलिएर हिँडेको अवस्थामा त्यो समयमा मैले लकडाउनको समयमा छोरी पाएको थियो, तर नेपाल मेडिकल कलेजले हुँदैन छोरी भनेर बाहिर निकालेको अवस्थामा मैले गोकर्ण गएँ। गोकर्ण गइसकेपछि म्याम हजुरले छोरी हर समय हुँदैन भनेको कुरा आज हाम्रो परमपिता परमेश्वरमा सम्भव छ, मन उठाउनु भइसक्यो भनेको दिनदेखि जुन दिनदेखि नोमी दसको नङ्कार गर्यो, यसो प्रभुलाई गुरु भनेर स्वीकारेको दिनदेखि परमात्मा आज त्यो बच्चा 8 कक्षामा पढ्ने योग्य पिताले बनाउनु भएको छ। हामी सबैजनालाई ग्रहण गराइदिनु भयो, हामी सबैजनालाई हरेक समय सत्य बाटो देखाइदिनु भयो। हाम्रो फेरि पनि सिस्टर म्याम हजुरलाई शिर झुकाएर नम्र नमस्कार गर्छु। पिता, म त शरीर एक थियो, ममा पनि अनगिन्ती रोगहरू थिए, एकदमै भोक्तारेर हिँडेको अवस्थामा एकदमै श्रीमान एकदमै कुलात्मा थिएँ। म आफै पनि शरीरभरि रोग थिएँ। पाठीघरमा ट्याग लगाइदिएको थियो, जुनै हस्पिटलमा गए पनि पाठीघर फ्याल्नुपर्छ, तिम्रो हुँदै हुँदैन भनेको थियो। कोलेस्ट्रोल थिएँ, थाइरोइड थिएँ, म आफै पनि दुखी थिएँ। तर म आफै जे जस्तो भए तापनि मेरो घर परिवारमा एक बनाउनुपर्छ, मेरो बिग्रेको घरबारलाई मैले सुधार्नुपर्छ, मेरो श्रीमानलाई सुधार्नुपर्छ भनेर मैले मेरो शरीरको कुनै पनि मैले मेरो पितालाई मागेको थिएन। तर सर्वशक्ति महान परमेश्वर पिताले छोरीलाई कार्य गर्ने परमपिता परमेश्वरले मेरो जीवनमा पनि कार्य गरिसक्यो भनेर मैले जुन दिन वचन पायो त्यो वचनदेखि परमेश्वरले आज मलाई तयारी बनाएर आज यस स्टेपमा परमेश्वरको जय जयकार गर्नुको लागि परमेश्वरले आज त्यो योग्य बनाउनु भएको छ। यसको लागि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा श्रीमान एकदमै कुलतमा हुनुहुन्थ्यो, एकदमै जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, चुडर खानुहुन्थ्यो, दिनमा 2 पटक 3 पटक खानुहुन्थ्यो। तर छैन भने मलाई कुटेर हुन्छ कि मलाई लुकेर हुन्छ कि एकदमै दुःख दिएको अवस्थामा थियो। त्यसपछि मैले पितालाई भने, पिता तपाईँमा सम्भव छ परमेश्वर। मैले यस केन्द्रमा गवाई सुनेको थियो, अग्रज अगुवाको मुख भएर सुशीला म्याम हजुरको मुख भएर मैले एकदमै गवाई सुनेको थियो, वचन सुनेको थियो। जुन कुरा भएको छैन छोरी, त्यो कुरा तेरो जीवनमा भइसक्यो भनेको तिमीले घोषणा गर भन्नुहुन्थ्यो। तर मैले सबैभन्दा जहिले मैले महिमा जाँदाखेरि मेरो श्रीमानले खाएकै छैन, मेरो श्रीमान कुलतमै छैन भनेर मैले वचन गवाई जहिले मैले गवाई बताउँदाखेरि त्यो शब्द मैले बताउँथ्यो भने आज सर्वशक्ति महान परमेश्वर पिताले त्यस्तो कुलतको श्रीमानलाई आज परमपिता परमेश्वर पिताको जय जयकार गर्ने योग्य पिताले बनाउनु भएको छ। यसको लागि परमेश्वर हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा आज हर समय हैन गिलास समाउनु हातले आज हरेक समय कुलत समाउने हातले आज माइक परमेश्वरको माइक समातेर आज उहाँको जय जयकार गर्ने र उहाँको प्रसङ्ग गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यसको लागि परमपिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हैन गोकर्ण शाखामा जुट्दै गएँ, जुट्दै गइसकेपछि हरेक समस्याहरू मेरो पार हुँदै हुँदै गइसकेपछि म्याम हजुरले भन्नुभयो, तिमी त उद्धार भयो, अब तिमी सँगसँगै पनि तिमीले अरूको पनि उद्धार गर्नुपर्छ नानी, तिमी सुन्दरी जलमा जाऊ, तिमीले सुन्दरी जलमा जाऊ भनेर म्याम हजुरले मलाई खडा गर्नुभयो। सुन्दरी जलमा म्याम मैले एक कक्षा पनि पढेको छैन, मैले के भन्ने होला, तिमी भित्र हुने परमेश्वरले बोल्नुहुन्छ, तिमी भित्र हुने परमेश्वरले हरेक वचन चाहिन्छ उहाँले बोल्नुहुन्छ, गवाही चाहिन्छ उहाँले बोल्नुहुन्छ, छोरी त्यस्तोमा लत्रेको धेरै छ, तिमी त्यहाँ जाऊ भनेर परमेश्वर पिताको मुख भएर म्यामले त्यहाँ खडा गर्नुभयो।
आज परमेश्वरले राज्य चलाउने योग्य पनि आज परमपिता परमेश्वरले बनाउनु भयो होइन। आज राज्य चलाएको मैले एक वर्षको अन्तरालमा परमपिता परमेश्वरले सुन्दरी जल बीबीचोकमा एउटा राज्य खडा गर्नुभएको छ। परमेश्वरले एक वर्षको अन्तरालमा कुलतलाई आज सुलतमा परिवर्तन गर्नुभएको छ। आज आइसीको बेडमा आज परमपिता परमेश्वरको योजना 3 तलाबाट हम पालेर आइसीको बेडमा एकदमै मेडिकल कलेजमा एकदमै भराना भएको अवस्थामा आज परमात्मा परमेश्वर पिताले चिन्ह र चमत्कारको काम गरेर हुँदैन भाइ त मरिसक्यो भनेको होइन। सुसमाचार त्यस्तो भन्थ्यो भने मैले त म भित्र हुने पिताले मरेकालाई बचाउनुहुन्छ, लडेकोलाई उठाउनुहुन्छ, म परमेश्वरमा विश्वास गर्छु, केही भएको छैन भनेर मैले एकदमै विश्वास गर्यो। त्यस ठाउँमा मैले मेडिकल कलेजमा आइसियुमा गएँ। आइसियुमा गइसकेपछि मैले होइन बाबुलाई भेटी, पितासँग पहिल्यै मैले प्रार्थना गरेको थियो, पिता तपाईँले मलाई लाज र शर्म नबनाउनु, ती सन्तानले होसमा ल्याउने तपाईँ हुनुहुन्छ है पिता भनेर मैले पितासँग मागेर गएको थियो। म जाने भन्दा अगाडि नै परमेश्वरले काम तयारी बनाएर ती सन्तानले आज होसमा लिएर आज परमपिता परमेश्वर पिताले राज्यमा लिडर बनाएर पनि आज यहाँ पनि हाम्रो होइन आज म सँगसँगै पनि लिडरको भूमिका निभाएर यस राज्यमा पनि आउनुभएको छ। उठेर सबैजनालाई नमस्कार गरिदिनु होला आशिष तामाङ होइन। यस्तो परमेश्वरले जीवन दिनुभएको छ होइन। त्यो सँगसँगै पनि हेपाटाइटिस बीको होइन ट्याग अनि एसआइबी बीको ट्याग पनि लगाइदिएको ती सन्तानलाई आज परमेश्वर पिताले आज एसआइबी बीको ट्याग छँदै छैन मेरो सन्तान, तँ त मेरो महिमा गर्नुपर्छ, तँ त ममा एकदमै मन दियो भने तेरो हरेक समस्या हरेक कार्य मैले मसीह येशूको गुरुको नाउँद्वारा हट गरेर चट बनाउँछु भनेको वचन आज एसआइबी बी पनि उहाँको जीवनमा छैन। यसको लागि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा हर समय हर घडी होइन। आज लगभग मैले 5 वर्ष पछाडि आज आएर यस केन्द्रमा मैले बोल्नु पाउँदाखेरि मलाई कति गर्व लाग्छ, कति खुसी लाग्छ। परमेश्वरले जीवनमा कार्य गर्नुभएको छ। परमेश्वरले होइन हरेकलाई परमेश्वरले आज उठाउनु भएको छ होइन। संसारको चितबितमा युट्युब अहिले हरेकमा पनि होइन मान्छेले चाहिँ नि होइन निन्दा गरिरहन्छ, तर म चाहिँ भन्ने गर्छु यही माइकबाट परमेश्वर परमपिता परमेश्वरले भन्नुभएको छ कि अरूलाई दोष नलगाऊ, अरूलाई दोष लगाइरहँदाखेरि तिमी परमेश्वरको नजरमा तिमी आफै पनि दोषी ठहरिनेछौ भन्ने चाहिँ म विश्वास गर्छु। किनकि आज यो सच्चाइ के को लागि भिड हजुर, हामी सबैले आज उद्धार पाएको छ, हामी सबैले चाहिँ नि आज आनन्द पाएको छ। हिजो हामी लडेको बेला, हिजो हामी रुएर बसेको बेला, हिजो हामी दलदलमा परेको बेला, हामी हिजोको दिनमा हामी सुरमा सुरमाथि फल्डो भएको बेला आज निन्दा गरेको सन्तान कहाँ गएको थियो र आज हामीले यस केन्द्रमा आएर यस परमेश्वरको राज्यमा आएर हामीले उद्धार पाएको छौँ भने पिता मैले भन्ने गर्छु पिता परमेश्वरलाई होइन, कसैले कसैले पनि निन्दा गर्ने नगर्नु। तपाईँहरू जहाँ छ जुन ठाउँमा रहे तापनि आफ्नो आफ्नो कार्य गर्नुहोला। जसलाई जस्तो कार्य गर्छ त्यसमै पनि परमेश्वर होइन खुसी रहन्छ। यसको लागि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाउँमा एकजना होइन आर्मी, नेपाल आर्मी हाम्रो कुमार भाइ हजुर, उहाँलाई एकदमै सेनामा जाँदाखेरि क्यान्सरको ट्याग लगाइदिनु भएको थियो, तर मैमा आउनुभयो होइन। क्यान्सर खुट्टा काट्नुपर्छ भनेको थियो, आज त्यो खुट्टा काट्नुपर्छ भनेको खुट्टालाई आज परमेश्वर पिताले होइन उठाएर आज महिमामा ल्याउने योग्य पिताले बनाउनु भएको छ। यसको लागि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा परमेश्वरले दिनुभएको यो होइन गवाईले सम्पूर्णलाई आशीर्वाद मिलिसक्यो। हजुरहरूले पनि दिनुभएको गवाईले पनि हाम्रो शाखामा पनि दबाई मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्णबाट ओझल हुन चाहन्छु। हस्त।